कस्तो लागेछ?
रमाइलो।
किन यस्ता दुई पटक भोट हाल्न पर्यो?
अब त्यो देश बनाउँछ कि कसैले, राम्रो हुन्छ कि सबै हजुरहरूलाई सुख शान्ति मिल्छ कि
यसरी छिटो छिटो भोट हाल्न चाहिँ राम्रो हो?
के राम्रै भन्नु पर्यो नि, अब नराम्रो हुन्छ त।
यसरी चाहिँ समयमा समय नपुगिकन भोट हाल्न पर्दाखेरि नेतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब के भन्ने, अब समय नपुगिकन यस्तै चलन आयो क्या, यस्तै परिस्थितिले।
ल हुन्छ बुवा, ल।
कति वर्षको हुनुभयो बुवा?
म आएँ।
92। भनेपछि बुवाले धेरैचोटि भोट हाल्नुभयो।
कति कति म उसलाई चितवन हाई स्कुलदेखि नै भोट हालेको उहिलेदेखि।
यति छिटछिटै भोट हाले त पहिलोचोटि होला।
कति कति कसले हिसाब राखेर।
ल बुवा ल।
जनप्रतिनिधिविहीन भयो। त्यस कारणले विकासका कामहरू पनि धेरै रोकिएर आर्थिक हिसाबले पनि राज्यलाई एउटा भार पर्यो। यो चाहिँ एउटा दुर्भाग्यको कुरा हो भन्नुपर्छ।
फेरि पनि निर्वाचन हुनसक्छ भन्ने कुरो छ नि, यसमा के भन्नुहुन्छ?
यदि रवि लामिछानेले जितेको खण्डमा, किनभने उसका ती मुद्दाहरू यथावत छन्, पासपोर्टको चाहिँ काण्ड अझै त्यो सकिसकेको छैन, त्यो अर्थमा फेरि पनि हुन सक्ने सम्भावना मैले देखिरहेको छु।
यो देशको चाहिँ अर्थ भार सक्ने गरेर अथवा चाहिँ देशलाई चाहिँ अलिकति ऋण बोकाउने तरिकाले चाहिँ पटक पटक चाहिँ उपनिर्वाचन हुनु कतिको जायज हो?
यो कुनै पनि एङ्गलबाट यो जायज होइन, किन भन्नाले एकतर्फ त देशलाई चाहिँ आर्थिक भार परिरहेको छ, यसै पनि देश आज चाहिँ आर्थिक हिसाबले चाहिँ अलिकति टुटेको अवस्था छ र अर्को कुरो यहाँ जनप्रतिनिधि चाहिँ तपाईँको चाहिँ नहुनु र चाहिँ विकासका कामहरू त्यो ढङ्गले चाहिँ अगाडि नबढ्नु यो क्षेत्रको लागि त दुर्भाग्यको कुरा हो।
हस्, धन्यवाद।
यो चुनावलाई।
हस्।